टी20 वर्ल्ड कपमा नेपालको पाँचवटा प्लेयरहरू मैले चुज गरेको छु, जसले पर्फर्मेन्स गरेन भने नेपाल गाह्रो हुन्छ कि नेपाललाई क्वालिफाई गर्न। पाँचजना को को हो, त्यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि तपाईँहरूको विचारमा तपाईँहरूको पाँचजना को को हुन् भनेर कमेन्ट गर्नु होला। मेरो पाँचजना प्लेयरहरू को को हो भने पहिलो नम्बरमा सन्दीप लामिछाने। सन्दीप लामिछानेले 68 म्याच खेलेर 129 विकेट लिएका छन्, जुन कि आफैमा एकदम राम्रो हो। 68 म्याच खेलेर 129 विकेट जो पाइ त्यहीले लिन सक्दैन, त्यो चाहिँ एकदम राम्रै हुनुपर्छ। त्यो सन्दीप लामिछाने नै हो नेपालको सबभन्दा राम्रो बलर अहिलेसम्मको है। अहिलेसम्म सन्दीप लामिछाने जस्तो बलर नेपालमा प्रड्युस भएको छैन, सायदै कोही आउन सक्छन् जस्तो लाग्छ मेरो विचारमा। अनि सन्दीप लामिछानेले 4 विकेट 3 चोटि लिएका छन्, अनि त्यसपछि 5 विकेट 2 चोटि लिएका छन् के है, यो 68वटा म्याचमध्ये। त्यस एकदम राम्रो छ सन्दीप लामिछाने। त्यही भएर सन्दीप लामिछाने एज अ बलर, हामीलाई एज अ ब्याट्सम्यान चाहिन्न क्या, एज अ बलर चल्नै पर्छ सन्दीप। किनभने चारवटा यो जुन हाम्रो लिग म्याच छ, यो चारवटा म्याचमध्ये सन्दीपले केही नभए पनि 10वटा भन्दा धेरै विकेट निकाल्न सक्यो भने एकदम राम्रो हुन्छ हामीलाई के है। किनभने एकदम क्रुसियल टाइममा आउँछ क्या सन्दीप लामिछाने बलिङ गर्दा। कहिले 10, कहिले चाहिँ विकेट झरिरहेको हुन्न, अनि 4 ओभर 5 ओभरभित्रै सन्दीप लामिछाने आउन परिरहेको हुन्छ, धेरै धेरै पिटाइ खाएर, कि त 10 ओभर भ्याएर भ्याउने बित्तिकै आउन परिरहेको हुन्छ, कि त लास्ट डेथ ओभरमा आउन परिरहेको हुन्छ। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइममा आउनु परिरहेको हुन्छ कि सन्दीप लामिछानेलाई। किनभने अब एक्सपिरियन्स हो, सबभन्दा धेरै वर्ल्डमा जताततै खेलिसकेको प्लेयर हो। त्यो एक्सपिरियन्स चाहिँ अब क्याप्टेनले पनि युटिलाइज गरेर आउँछ, त्यो चाहिँ एकदम राम्रो पनि हो। त्यही भएर पहिलो नम्बरमा सन्दीप लामिछाने हाम्रो नेपालको एकदम इम्पोर्टेन्ट प्लेयर, जुन चाहिँ वर्ल्ड कपमा चल्नै पर्छ। अनि सेकेन्डमा कुशल भुर्तेल। कुशल भुर्तेल एकदम राम्रो ओपनर हो कि अहिलेसम्म नेपालको, एकदम हार्ड हिटिङ। अनि त्यसपछि आफ्नो स्ट्रोक खेल्न, आफ्नो नेचुरल गेम भनौँ भने आफ्नो नेचुरल गेम खेल्न डराउँदैन, त्यो चाहिँ एकदम प्लस पोइन्ट हो कि। बरु चाहिँ 3 म्याचमा 0, तर जुन म्याचमा चल्छ त्यो म्याच एक्लै जिताउँछ कि, त्यस्तो टाइपको प्लेयर हो। त्यो चाहिँ राम्रो हो कि, त्यो आफ्नो नेचुरल गेम खेल्नुपर्छ। त्यो पहिला इन्डियाको सेहवाग पनि त्यस्तै थियो है। सेहवाग पनि कतिचोटि 0-0मा आउट भएको थियो, आउट हुन्थ्यो कि, तर जुन म्याच चल्थ्यो त्यो एक्लै जिताउँथ्यो क्या, त्यस्तो टाइपको। त्यही भएर कुशल भुर्तेल पनि त्यो टाइपको प्लेयर हो कि है, आफ्नो सर्ट खेल्ने, आफ्नो चाहिँ नेचुरल गेम खेल्ने, नडराउने प्लेयर हो। उसको टी20को कुरा गरौँ भने 70 म्याच छ है, टी20मा 70 म्याच खेलेछन्, 68 इनिङ छ, 1807 रन हानेछन्, 1807 रन हानेछन्, हाइएस्ट 104 रन छ, एभरेज 29को छ, एकदम राम्रो छ एभरेज 29 है। 29 30 भनेको टी20मा 30 लगभग ठिकै हो है। धेरै म्याचेस पनि हुँदैन नि त हाम्रो नेपालमा, कहिले हुन्छ कहिले हुँदैन। त्यही भएर जे 70 म्याच खेलिसकेका छन्, 70 म्याचको एक्सपिरियन्स भनेको धेरै राम्रो हो कि है। अनि 70 म्याचमा 68 चोटि ब्याटिङ गरेको थिए, 1807 रन हानेका छन्, जो एकदम राम्रो छ। त्यही भएर कुशल भुर्तेलले यदि ओपनिङमा स्टार्टिङ राम्रो गर्यो भने केही नभने 20 ओभरमा, 20 ओभर सुरुको पावर प्लेमा 6 ओभरमा 60-70 रन बन्यो भने धेरै राम्रो हो कि है। त्यही भएर त्यो कुशल भुर्तेलको ओपनिङ हामीलाई केही नभए पनि कुशल भुर्तेल यदि 10 ओभरसम्म टिक्दियो भने पनि हुन्छ कि है। पुरै 20 ओभर खेल्ने त झनै बेस्ट हो, तर यदि 20 ओभरसम्म खेल्न सकेन भने एटलिस्ट कुशल भुर्तेल 10 ओभरसम्म खेलिदियो भने धेरै रन बनाउँछ कुशल भुर्तेलले, त्यति क्षमता भएको खेलाडी हो कुशल भुर्तेल। त्यही भएर मेरो इम्पोर्टेन्ट प्लेयर मध्ये कुशल भुर्तेल सेकेन्ड हो, किनभने फर्स्ट ओपनिङमै उसले धमाका गर्यो भने पछिको मिडल ब्याट्सम्यानहरूलाई सजिलो हुन्छ है। अनि त्यसपछि मेरो थर्ड प्लेयर है, तेस्रो नम्बरमा दिपेन्द्र सिंह ऐरी है, भाइस क्याप्टेन दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी अलराउन्डर है, यो हाम्रो नेपालको सबभन्दा राम्रो अलराउन्डर प्रड्युस गरेछ जुन नेपालले, त्यो एकदम राम्रो छ है। दिपेन्द्र सिंह ऐरी एक्सपिरियन्स पनि भइसकेको छ, 90 म्याचको एक्सपिरियन्स छ, 90 म्याच खेलिसकेका छन् दिपेन्द्र सिंह ऐरीले, जसमा कि रन टी20मा मात्र कुरा गरिरहेको छु, 1956 रन हानेछन् दिपेन्द्र सिंह ऐरीले, एभरेज भनेको 32 छ। अनि विकेट है, 90 म्याचमा विकेट 58 विकेट छ दिपेन्द्र सिंह ऐरीको।
विकेट अलि ठिक ठिकै हो, तर त्यति नराम्रो पनि होइन। एउटा अलराउन्डरको हिसाबले 90 म्याच खेलेर 58, लगभग 60 विकेट लिनु भनेको एकदम राम्रो हो। विकेट रन 32 एभरेज भनेको धेरै राम्रो हो मिडल अर्डरमा आएर, किनभने कहिलेकाहीँ त ओपनरहरूले भ्याइदिएर आउँछन्, मिडल आएर, मिडल अर्डर त आएर अलिअलि रन मात्र हान्ने हो। दिपेन्द्र सिंह ऐरी त हाम्रो दुइटै चल्नुपर्छ क्या, एटलिस्ट कहिले फिल्डिङ चलेन भने बलिङ चल्नै पर्छ, ब्याटिङ चल्नै पर्छ क्या। ब्याटिङ बलिङ भन्दा पनि ब्याटिङ चल्नुपर्छ कि दिपेन्द्र सिंह ऐरीको, किनभने धेरै भइरह धेरै अहिले एनपिएलमा पनि खासै दिपेन्द्र सिंह ऐरीको रन आएन कि। दिपेन्द्र सिंह ऐरीबाट हामीले ब्याटिङ, बलिङ अनि फिल्डिङ पनि है, तिनटै हामीलाई चाहिन्छ वर्ल्ड कपको लागि, किनभने दिपेन्द्र सिंह ऐरी अलराउन्डर अनि प्लस अलराउन्डर अनि प्लस हाम्रो मेन प्लेयर हो कि। मिडल अर्डरको त एकदम हड्डी नै हो मिडल अर्डर भनेको, किनभने त्यहाँबाट यदि भाँच्यो भने सकियो भयो कि। त्यही भएर मिडल अर्डरमा दिपेन्द्र सिंह ऐरीले आएर ताबडतोड खेल्यो भने बवाल हुन्छ है टी20। अनि त्यसपछि फोर्थ नम्बरमा रोहित पौडेल। रोहित पौडेलको एक्सपिरियन्स टी20मा भनेको 76 म्याच खेलिसकेका छन्, रन भनेको 1637 रन बनाएका छन्, 27को एभरेज छ अनि विकेट 13 विकेट छ। रोहित पौडेलबाट त हामीलाई विकेटको त खासै एक्सपेक्ट गर्न हुन्न, किनभने हामीले त एज अ क्याप्टेन अनि एज अ ब्याट्सम्यान चाहिएको हो हामीलाई रोहित पौडेल। त्यही भएर रोहित पौडेलको काम भनेको क्याप्टेन्सी है, क्याप्टेन राम्रो गरिदिने है त्यहाँ फिल्डमा भएको फिल्डिङ गर्दाखेरि, अनि प्लस रन है अलिकति हाई एभरेजमा, हाई स्ट्राइक रेटले, एभरेज भनिरहेको छु, हाई स्ट्राइक रेटले रन बनायो भने पुगिहाल्यो है। टी20मा स्ट्राइक रेट भनेको 119 छ है, 119 छ। त्यही भएर रोहित पौडेलले यो स्ट्राइक रेट 119बाट अलिकति 130, 140को स्ट्राइक रेट बनाउन सक्यो भने यो वर्ल्ड कपमा धेरै राम्रो हुन्छ। जस रोहित पौडेल एज अ क्याप्टेन है एकदम राम्रो, अहिले भर्खर त करियर स्टार्ट भएको छ मेरो विचारमा है। कति पो उमेर धेरै भएको छैन कि रोहित पौडेलको है, उमेर पनि भएको छैन, एक्सपिरियन्स पनि बल्ल हुँदैछ, बल्ल इन्टरनेसनल गेम खेलिरहेको छ नेपालले, बल्ल त सुरुवात गरिरहेको छ, बल्ल त सेकेन्ड वर्ल्ड कप खेलिरहेको छ। त्यही भएर धेरै एक्सपिरियन्स छैन कि हाम्रो प्लेयरहरूमा, तैपनि अब 70-80वटा म्याच खेलेर जस वर्ल्ड कप खेल्न गइरहेका छन्, राम्रो छ एक्सपिरियन्स। 70-80वटा म्याच खेलेर एउटा एउटा म्याच पनि नखेलिकन र 70-80वटा म्याच खेलेर वर्ल्ड कप खेल्नुमा फरक पर्छ। त्यो चाहिँ रोहित पौडेल एकदम राम्रोसँग थाहा छ है, कति बेला कस्तो पर्फर्मेन्स गर्नुपर्छ। अहिले लुम्बिनी लायन्सलाई पनि च्याम्पियन बनाए, जुन कि लागिरहेको थिएन मलाई कि लुम्बिनी लायन्स च्याम्पियन हुन्छ भनेर, तैपनि एज अ क्याप्टेन धेरै राम्रो क्याप्टेन्सी गरेर नै हो कि लुम्बिनी लायन्स जिते हो कि। त्यही भएर त्यही हिसाबले अब नेपाललाई पनि तिनको क्याप्टेन एकदम खाँचो छ क्या है वर्ल्ड कपकोमा। त्यही भएर वर्ल्ड कपको लागि Rohit Paudel as a captain plus as a batsman चाहिएको हो है, जुन कि राम्रो छ, के भन्छ ब्याटिङ एभरेज पनि राम्रो छ, 27को छ, योभन्दा अलिकति बेटर गर्न सक्यो भने राम्रो हुन्छ। अनि त्यसपछि लास्टमा गुलसन झा है, अलराउन्डर गुलसन झालाई युटिलाइज नगरे हो कि है। नेपालले धेरै ठाउँमा गुलसन झाको जुन एउटा क्षमता छ नि पर्फर्मेन्स गर्ने, युटिलाइजै नगर्ने के, एज अ बलर पनि कहिले बलिङै नगराउने, लगातार 2 म्याच 3 म्याच बलिङै नगराउने, ब्याटिङ पनि कहिले उहाँ 7 डाउन कहिले 8 डाउन है। एज अ अलराउन्डर ऊ चाहिँ ब्याटिङ पनि राम्रो गर्न सक्छ कि 5th down 6 down अलिक माथि दियो भने उसले चाहिँ त्यो हिसाबले पर्फर्मेन्स गर्ने गर्छ कि है। अनि बलिङको कुरा, गुलसन झाको केरियरको स्ट्याटसको कुरा गरौँ पहिला नम्बर त टी20को कुरा गरौँ भने 51 म्याच खेलेछन्, 51 म्याचमा 629 रन बनाएका छन्, हाइएस्ट स्कोर भनेको 54 रन अनि एभरेज 21को छ है। अनि विकेट है, विकेटको कुरा गरौँ भने 51 म्याचेसमा 29 विकेट छ है। जस त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि नभनौँ है, किनभने लास्ट लास्टमा आउँछन्, चान्सै कहिले पाउँछन् कहिले पाउँदैनन्, म्याचेस मात्र धेरै भएर हुँदैन, चान्स पनि त्यही हिसाबले पाउनुपर्छ है। मलाई लाग्छ अलिकति कम युटिलाइज भएको हो कि गुलसन झा, अलि योभन्दा धेरै युटिलाइज गर्न सकिन्छ है। एज अ बलिङमा पनि केही नभए पनि 4 ओभर नदिए पनि 2 ओभर 3 ओभर दिन सकिन्छ होला मेरो विचारमा है।
अनि त्यसपछि ब्याटिङमा अलिकति प्रमोट गरेर अलिकति माथि टप अर्डर नभए पनि अलिक मिडल अर्डरतिर खेलायो भने, एज ए फिनिसर भन्दा पनि एज ए मिडल अर्डर खेलायो भने राम्रो हुन्छ कि है। कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्दाखेरि पनि राम्रो हुन्छ। उसको चाहिँ उसले पनि आफ्नो देखाउने मौका पाउँछ कि है। देखाउने ठाउँ देखाइसकेको छ उसले पनि है, तैपनि अझै देखाउने चान्स पाउँछ मेरो विचारमा, अलि अलि युटिलाइज भयो भने। मेरो यो पाँचजना सन्दीप लामिछाने, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र गुलसन झा, यो पाँचजना प्लेयरहरू मेरो यो वर्ल्ड कपको एकदम टप प्लेयरहरू हुन्, जुन चाहिँ पर्फर्मेन्स गर्नै पर्छ। यदि यो प्लेयर पाँचजनाले पर्फर्मेन्स गर्न सकेन भने नेपाल टिमलाई धेरै गाह्रो हुन्छ कि, किनभने यिनीहरू चाहिँ ओपनर भयो, मिडल अर्डर भयो, अनि बलर भयो, अलराउन्डर भयो, सबै मैले समेटेर कुरा गरेको छु है। यी पाँचजना त्यही भएर जसरी नै चल्नुपर्छ। यी पाँचजना चल्यो भने अरू अनि त्यसपछि यो पाँचजनाले अरूलाई लिड गर्न सक्यो भने सबैले राम्रो साथ दिन्छन् होला है। अनि तपाईँहरूको विचारमा यो पाँचजना मध्ये अरू कोही पाँचजना कोही छ भने कमेन्ट गर्नु होला। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति, बाई, नमस्ते।